च्याम्पियन्स लिग भन्ने बित्तिकै हामी सबैजनाको दिमागमा दुईवटा क्लबको नाम चाहिँ आउँछ। एक त रियल मड्रिड भइहाल्यो, तर यदि रियल मड्रिड बाहेक कुनै पनि एउटा यस्तो क्लब छ जसले लास्टको 15 वर्षमा चाहिँ कन्सिस्टेन्टली च्याम्पियन्स लिगमा आफ्नो छाप छोड्न सफल भएको छ भने त्यो टिम हो बायर्न म्युनिक। र यो दुईटा क्लब बिचको भिडन्त भनेको एपिक हुनेवाला छ। प्रेडिक्सन गर्नु जति गाह्रो केही पनि होइन जब म्याच चाहिँ दुईटा टप टिम बिच हुने गर्छ। तर अब प्रेडिक्सन त गर्नै पर्यो। रियल मड्रिड र बायर्न म्युनिक आज क्वार्टर फाइनलको फर्स्ट लेगमा भिड्दैछन्। रियल मड्रिडको घरमा हुँदैछ म्याच। र प्रेडिक्सन गर्नुभन्दा अगाडि हामीले जान्नु आवश्यक छ कि नम्बरले के भन्छ, स्ट्याट, डाटा र हिस्ट्रीले के भन्छ त। यदि हामी 2010देखि 2025सम्मको च्याम्पियन्स लिगको रेकर्ड पल्टाएर हेर्छौँ भनेदेखि यो 14-15 वर्षको च्याम्पियन्स लिगमा रियल मड्रिडको टिम 12 चोटि चाहिँ कम्तीमा पनि सेमी फाइनलसम्म पुगेको छ र 6 चोटि चाहिँ च्याम्पियन्स लिगको ट्रफी उठाउन सफल भएको छ। र अर्कोतिर छ बायर्न म्युनिकको टिम, जसले यो 14-15 वर्षमा 5 चोटि कि 6 चोटि सेमी फाइनलसम्म एटलिस्ट पुगेको छ र 2 चोटि ट्रफी उठाउन सफल भएको छ। रियल मड्रिड र बायर्न म्युनिकको लास्ट 9 चोटि भएको भिडन्तमा 9मा 9 रियल मड्रिडले जितेको छ। सो यदि हामीले हिस्ट्री पल्टाएर हेर्छौँ, डाटा नम्बरमा जान्छौँ भने लास्टको 15 वर्षको कन्सिस्टेन्ट पर्फर्मेन्सलाई पनि हामीले मान्यता दिने हो भनेदेखि चाहिँ रियल मड्रिडको पगडा अलिकति भारी देखिन्छ। तर आज हुने म्याच जित्नको लागि अथवा प्रेजेन्टको म्याचको रिजल्ट प्रेडिक्ट गर्नको लागि हामीले पास्टको डाटा अथवा पास्टको नम्बरलाई मात्रै कन्सिडर गरेर त हुँदैन। सो त्यसको लागि हामी अर्को एउटा फ्याक्टरलाई पनि कन्सिडर गरौँ, त्यो हो प्रेजेन्टमा के छ त, यो सिजन के भइरहेछ त। यदि यो सिजनको रेकर्ड हेर्नुहुन्छ भने फेरि अलिकति पगडा भारी बायर्न म्युनिकको देखिन्छ। रियल मड्रिड योपालि च्याम्पियन्स लिगको लिग चरणमा टप 8बाट लास्ट म्याचमा चाहिँ बाहिर भएको। बायर्न म्युनिक सुरुदेखि अहिलेसम्म कन्सिस्टेन्टली एकदमै राम्रो पर्फर्मेन्स दिँदै आइरहेको छ। सायद लिगमा सेकेन्डमा चाहिँ फिनिस गरेको थियो होला बायर्न म्युनिकको टिम। हुन त लास्ट म्याच हुनुभन्दा अगाडिसम्म रियल मड्रिडको टिम पनि थर्ड पोजिसनमा त थियो, तर बेन्फिकासँग हारिसके पछाडि अब फाइनल टेबलमा 9th पोजिसनमा फिनिस गरेको थियो। सो कन्सिस्टेन्सीलाई हेर्नुहुन्छ भनेदेखि बायर्न म्युनिकको टिम रियल मड्रिडको टिमभन्दा अलिकति चाहिँ माथि नै छ यो सिजन। गोल स्कोरिङको रेकर्ड हेर्नुहुन्छ भने रियल मड्रिडको टिमभन्दा बायर्न म्युनिकको टिमले ज्यादा गोल हानेको छ। लगभग 32-33 गोल हानिसकेको छ यो सिजन च्याम्पियन्स लिगमा बायर्न म्युनिकको टिमले। Shot on target, total shot हानेको, चान्सहरू क्रिएट गरिएको, यो सबै स्ट्याट हेर्नुहुन्छ भनेदेखि बायर्न म्युनिक रियल मड्रिडभन्दा यो सिजन अलिकति राम्रो नै देखिन्छ। तर अब फेरि यहाँ अर्को एउटा फ्याक्टरलाई पनि कन्सिडर गर्नु आवश्यक हुन्छ कुनै पनि म्याचलाई अथवा बिग म्याचलाई प्रेडिक्ट गर्दाखेरि, त्यो भनेको टिमको ब्यालेन्स, स्ट्रेन्थ र खेलाडीको क्वालिटी। फर्स्ट कुरा हामी टिमको ब्यालेन्स, टिमको स्ट्रेन्थको कुरा गरौँ, जसमा बायर्न म्युनिक अगाडि नै छ। रियल मड्रिडको टिमभन्दा यो सिजन बायर्न म्युनिकको टिम धेरै ब्यालेन्स छ। स्ट्रेन्थको कुरा मैले गरेँ होइन, टिमको ब्यालेन्सको कुरा गरेँ, जहाँ चाहिँ फरवर्डहरू रियल मड्रिडको भन्दा अलिकति राम्रो तालमेलमा खेलिरहेछन्। गोल हान्ने जुन रेस्पोन्सिबिलिटी छ ह्यारी केनले मात्र उठाइरहेको छैन, ओलिसे छ, मुसियाला पनि छ अब त, अनि डियाज पनि छ, ह्यारी केन पनि छँदैछ। सो अगाडि सबैजना ब्यालेन्स रूपमा खेलिरहेछ। बायर्न म्युनिकको टिममा मिड पनि राम्रो छ र डिफेन्स पनि राम्रो छ, गोलकिपर पनि तगडा छ। अब यता रियल मड्रिडको टिममा भनेदेखि सुपरस्टार्सहरू त छन्, अगाडि पछाडि सबैतिर सुपरस्टार्स छन्। गोलकिपरको पोजिसन छोड्ने हो भने सुपरस्टार्स मात्रै छन् टिमभरि, तर तालमेल कता कता नमिले जस्तो हामीले फिल गरिरहेछौँ र ब्यालेन्स नमिलेको हो कि मिडफिल्ड र एट्याकको चाहिँ कोअर्डिनेसन मिलाउन नसकेको हो कि मिडफिल्ड र डिफेन्सको कोअर्डिनेसन मिलाउन नसकेको हो कि भन्ने कुरा चाहिँ हामीले टाइम एन्ड अगेन यो पुरा सिजनभरिमा फिल गरिरहेछौँ। सो यो कुरामा बायर्न म्युनिकले एक पोइन्ट डेफिनेटली पाउँछ। तर अब फेरि मैले अर्को एउटा फ्याक्टरको कुरा गरेको थिएँ, त्यो भनेको चाहिँ प्लेयरको क्वालिटी, लाइक प्लेयरको स्ट्रेन्थ, जसले चाहिँ रियलमा ग्राउन्डभित्र इम्प्याक्ट पार्न सक्छ।
बायर्न म्युनिकसँग ह्यारी केन छ, तर रियल मड्रिडमा एम्बापे छ। योपालिको च्याम्पियन्स लिगको हाइएस्ट गोल स्कोरर एम्बापे हो। सबैभन्दा धेरै सट हान्ने खेलाडी इन्डिभिजुअल्ली भन्ने हो भने योपालि एम्बापे हो। सबैभन्दा धेरै सट अन टार्गेट हान्ने खेलाडी पनि एम्बापे हो। सबैभन्दा धेरै गोल हान्ने खेलाडी पनि एम्बापे नै हो। सो त्यस्तो खेलाडी कुनै टिममा हुनु भनेको आफैमा एक लेभलको लाइक प्लस पोइन्ट नै मान्नुपर्छ। अर्को एउटा खेलाडी जस्तो बायर्न म्युनिकको टिममा ओलिसे पनि छ भन्न मिल्छ, डियाज पनि भन्न मिल्छ। डेफिनेटली तिनीहरू दुवैजना एकदमै राम्रो फर्ममा पनि छन्। तर when it comes to Champions League, हामी च्याम्पियन्स लिगकै मात्र कुरा गरिरहेछौँ। When it comes to Champions League, real मड्रिडको टिममा छ भिनिसियस जुनियर। भिनिसियस जुनियर लास्टको यदि तपाईँहरूले पाँचवटा, चारवटादेखि पाँचवटा च्याम्पियन्स लिगको स्ट्याटहरूलाई कलेक्टिभली हेर्नुहुन्छ भने सबैभन्दा म्याक्सिमम् गोल कन्ट्रिब्युसन गर्ने खेलाडीमा, गोल प्लस असिस्टको कन्ट्रिब्युसनमा सबैभन्दा म्याक्सिमम् बल चाहिँ बक्समा डेलिभर गर्ने, सबैभन्दा धेरै चान्सहरू क्रिएट गरिदिने, यो सबै कुरा गर्ने खेलाडीमा सायद यो 4-5 सिजनकै हेर्नुहुन्छ भने टपमा भिनिसियस जुनियर छ। सो एउटा भिनिसियस जुनियर यस्तो खेलाडी हो जसले कुनै पनि बेला, च्याम्पियन्स लिगको मात्र कुरा गरिरहेको छु है म, कुनै पनि बेला गेमको डाइरेक्सनलाई आफूतिर चेन्ज गराउन सक्छ। र भिनिसियस जुनियर र एम्बापेको कम्बिनेसन चल्यो भनेदेखि न टिमको ब्यालेन्स म्याटर गर्छ, न टिमको फर्म म्याटर गर्छ, न टिमले कस्तो के गरिरहेछ, को खेलाडी खेल्याछ छैन, यो कुनै पनि कुरा म्याटर गर्दैन। योभन्दा बाहेक पनि एउटा अर्को फ्याक्टर छ जुन चाहिँ अब म चाहिँ त्यो फ्याक्टरलाई एकदमै ज्यादा नै कन्सिडर गर्छु। कुनै पनि बिग म्याचहरू, बिग टिम बिचको भिडन्तलाई चाहिँ लाइक डिसाइड गर्दाखेरि, र त्यो फ्याक्टर म चाहिँ सबैभन्दा क्रुसियल मान्छु र त्यो फ्याक्टर हो एक्स फ्याक्टर। लाइक अनप्रेडिक्टेबिलिटी कुन टिममा छ, एक्स फ्याक्टर कुन टिममा छ। अब यो कुरा तपाईँहरूले यदि कन्सिडर गर्नुहुन्छ भनेदेखि चाहिँ रियल मड्रिड अलिकति अगाडि बढ्छ। रियल मड्रिडमा एक्स फ्याक्टरै एक्स फ्याक्टरहरू छन्। जस्तो मैले एम्बापे भनिहालेँ, एक्स फ्याक्टर कुनै पनि बेला काहीँ पनि गेम चेन्ज गराइदिन सक्छ। भिनिसियस जुनियर एक्स फ्याक्टर कुनै पनि बेला गेमको डाइरेक्सन चेन्ज गराइदिन सक्छ र एक्स फ्याक्टर नम्बर 1 भ्यालभर्डे छ रियल मड्रिडको टिममा, जसले चाहिँ लाइक लिटरली कुनै पनि बेला जे पनि गरिदिन सक्छ, 40 यार्डबाट पनि गोल हानिदिन सक्छ, जसरी पनि गोल हान्न सक्छ, जसरी पनि कन्ट्रिब्युट गर्न सक्छ। सो एक्स फ्याक्टर भन्ने कुरा फुटबल म्याचहरूमा एकदमै क्रुसियल हुन्छ। ओप्टा एनालिस्टहरूले म्यान्चेस्टर सिटीको म्याच हुनुभन्दा अगाडि प्रेडिक्ट गरेको थियो रियल मड्रिडको जित्ने पर्सेन्टेज बिलो 2% छ भनेर। लिटरली 2%भन्दा कम चान्स छ रियल मड्रिडले जित्ने भनेर। स्ट्रङ थियो म्यान्चेस्टर सिटीको टिम, म्यानेजरको क्वालिटी पनि म्यान्चेस्टर सिटीको बेटर हो, फर्म पनि म्यान्चेस्टर सिटीको बेटर हो, सबै तरिकाले टिमको ब्यालेन्स सबै तरिकाले हेर्नुहुन्छ भने म्यान्चेस्टर सिटी बेटर थियो रियल मड्रिडको टिमभन्दा। तर अहिले मैले भने नि एक्स फ्याक्टर यही कुराहरूले गरेर चाहिँ रियल मड्रिडले 2%भन्दा तल भएको प्रोभाबिलिटीबाट पनि गेम पल्टाइदियो, गेम जित्यो। र I think, अब यो मेरो पर्सनल ओपिनियन हो, मेरो विचारमा रियल मड्रिड र बायर्न म्युनिकको आज हुन गइरहेको म्याचमा डिफरेन्स यही हुनेवाला छ कि कुन टिमको खेलाडीले आफ्नो इन्डिभिजुअल ब्रिलियन्स ग्राउन्डमा देखाउन सक्छ। किनभने ट्याक्टिकल्ली टेक्निकल्ली दुइटै टिम 19-20को फरक होला। बायर्न म्युनिक अलिकति बेटर छ, त्यो कुरा त म मान्छु होइन। बायर्न म्युनिकको टिम अर्गनाइज्ड हुन्छ, बायर्न म्युनिकको टिम आज रियल मड्रिडको भन्दा धेरै नै स्ट्रक्चर्ड तरिकाले खेल्न सक्छ। तर 90 मिनटमा कुन चाहिँ खेलाडीले, ग्राउन्डभित्र खेल्ने कुन चाहिँ खेलाडीले आफ्नो एक्स फ्याक्टर देखाउन सक्छ, त्यसको आधारमा आजको गेम डिसाइड हुनेवाला छ। मार्क my words, यो कुराले नै हो आजको गेम डिसाइड हुने। च्याम्पियन्स लिगमा रियल मड्रिडले चाहिँ मोस्टली जहिले पनि one game at a time लिने गरेको छ। मैले च्याम्पियन्स लिगको म्याचेसहरू हेर्न थालेको 15 वर्षभन्दा ज्यादा नै भइसकेको छ है, 17-18 वर्ष भइसकेको छ। मैले च्याम्पियन्स लिग एकदमै कन्सिस्टेन्टली हेरेको र यो सबै वर्षहरूमा मैले एउटा कमन कुरा देखेको छु रियल मड्रिडको टिममा सधैँ हरेक वर्ष, त्यो हो रियल मड्रिडले च्याम्पियन्स लिगमा चाहिँ one match at a time लिन्छ। उसले पुरा सिजन अथवा पुरा च्याम्पियन्स लिग सुरुदेखि लास्टसम्मको क्याम्पेन कहिले पनि हेर्दैन। One match at a time, हरेक म्याच चाहिँ फाइनल हो जसरी ट्रिट गर्छ।
यसरी कुनै टिमले चाहिँ one match at a time भनेर हरेक म्याचलाई सिरियसली लिएर चाहिँ ट्रिट गर्यो भने त्यसको रिजल्ट के हुन्छ भनेदेखि आफूभन्दा स्ट्रङ टिमलाई पनि बिट गर्न सक्छ। किनभने हरेक म्याच फाइनल हो, हरेक म्याचको आफ्नो इम्पोर्टेन्ट रोल हुन्छ, हरेक म्याचको इम्पोर्टेन्स हुन्छ र हरेक म्याचमा एउटा न एउटा खेलाडीले एक्स फ्याक्टरको रूपमा काम गरिदिन्छ। भिनिसियस चलेको छ भने एम्बापे नचल्ला, तर एम्बापे चलेको दिन उसले जिताउँछ, भिनिसियस चलेको दिन उसले जिताउँछ, यो कोही नचलेको दिन भ्यालभर्डेले जिताउँछ। यो सिजन त अझ बेलिङहेम साइलेन्ट छ, नत्र भने बेलिङहेम पनि एउटा एक्स फ्याक्टरै हो। 2 सिजन अगाडि जब च्याम्पियन्स लिग जित्दाखेरि बेलिङहेम एकदमै क्रुसियलै थियो। सो यो सबै कुरालाई कन्सिडर गर्दाखेरि मेरो गट फिलिङले भनिरहेछ, म ओप्टा एनालाइसिसले के भनिरहेछ, ओप्टा एनालिस्टहरूले के भनिरहेछ भन्ने कुरा म गइनँ योपालि। उनीहरूले चाहिँ 40% चान्स छ बायर्न म्युनिकले जित्ने भनेर भनिरहेछ, तर I think आजको गेम एक्स फ्याक्टरको कारणले गरेर च्याम्पियन्स लिगको जुन हिस्ट्री छ, लास्टको 14वटा सिजनमा 12वटामा एटलिस्ट सेमी फाइनल पुगेको छ, लास्टको 9वटा म्याचमा 9वटा म्याच चाहिँ बायर्न म्युनिकलाई रियल मड्रिडले हराउन सकेको छ। यो सबै फ्याक्टर्सहरूलाई कन्सिडर गर्दाखेरि I think Bayern म्युनिकको स्ट्रङ टिम, अर्गनाइज्ड टिमलाई रियल मड्रिडको एक्स फ्याक्टरै एक्स फ्याक्टर भएको टिमले बिट गरिदिन्छ। स्कोर म भन्दिनँ, तर मेरो आजको प्रेडिक्सन हो, सबै क्रिटिकहरूको मुख टालिदिन्छ, सबै हेटरहरूको मुख टालिदिएर चाहिँ रियल मड्रिडले बायर्न म्युनिकलाई आजको म्याच आफ्नो घरमा चाहिँ जित्छ। What is your prediction? Please कमेन्टमा भन्नुहोला।